गाइज नमस्ते, अनि तपाईहरुलाई फेरि पनि मेरो यो च्यानलमा स्वागत छ। तपाईहरु सबैजना सन्चै आरामै हुनुहुन्छ होला है। मेरो काम चाहिँ अचेल के भएको छ भन्दाखेरि खालि मार्ट जाने, लोटो किन्ने, अनि मार्टमा हल्का सामानहरू किन्ने, भिडियो बनाउने, फुर्सद पनि छैन फेरि। अनि त्यही भएर पनि मैले यही काम गरिरहेको छु होइन। बिदा पनि भइरहेको छैन बाहिर घुम्न निस्किनलाई पनि, एकदमै बिजी अहिले, एकदमै काम चलिरहेछ। त्यही भएर खाना खाने फुर्सद पनि छैन। यहाँ अहिले आउँदा आउँदै कामबाट सिधै मार्ट जानु परिरहेछ, सामान किन्नलाई, खानेकुराहरू किन्नलाई होइन। अनि लोटो पनि त्यही हो, अस्ति किनेको तपाईँहरूले देखिहाल्नुभयो, एउटा पनि परेन त्यत्रो किन्दा पनि। नकिनेको हप्ता चाहिँ फेरि पर्थ्यो कि भन्ने जस्तो लाग्छ, किनेको भए पर्थ्यो कि भन्ने जस्तो लाग्छ। अनि त्यही भएर किन्नु मन चाहिँ लाग्छ क्या। अब अस्ति चाहिँ त्यत्रो किनिहालेँ, आज चाहिँ एउटा मात्रै किन्छु। तपाईँहरूलाई बाटोतिर फोकस गरेर अनि गफ गर्दै जाउँला है। यता अब यो ह्यान्डल समाएको त के हेर्नुहुन्छ र, यही त हो नि बाटो पनि, गतिलो त कहाँ छ र। त्यही हो, नकिनेको हप्तामा किनेको भए पर्थ्यो कि जस्तो लाग्छ नि त। अनि त्यही भएर चाहिँ फेरि मैले आज पनि किन्न खोजिरहेको छु। आज चाहिँ एउटा मात्रै किन्छु। अस्ति चाहिँ अब त्यत्रो किने पैसा मात्रै गयो है, अनि किनेर नपर्दा चाहिँ ए व्यर्थै किनेछु भन्ने जस्तो लाग्छ, अनि नकिन्दाखेरि चाहिँ किने भए पर्थ्यो कि भन्ने जस्तो लाग्छ फेरि। अनि त्यही हो, एउटा चाहिँ लोटो पनि किन्छु, अनि मार्टबाट हल्का खाजाहरू किन्नु पऱ्यो क्या। काम गरेर आयो होइन, आउँदा आउँदै चाहिँ भोक लाग्छ, के खानु के खानु के खानु के खानु जस्तो भइरहेको हुन्छ। अनि त्यही भएर एकछिनको लागि भए पनि भोक मेट्नु पऱ्यो भनेर खानासाना बनाउनु पनि अब डेली बनाउन अल्छी लागिहाल्छ, कामबाट थाकेर आइरहेको हुन्छ। यसो दिउँसोभरि बस्ने भए पो, बिहान बेलुका भात तरकारी मात्रै बनाउने भए पो सधैँ बनाउनु पनि जाँगर चल्थ्यो होला कि। कामबाट आयो थाकेर आइरहेको हुन्छ, मुड चाहिँ बिग्रिरहेको हुन्छ, जाँगर पनि चल्दैन हौ खाना बनाउनलाई। त्यही माथि फेरि खाना चाहिँ मलाई पहिलेदेखि बनाउन मनै लाग्दैन सबैभन्दा। अब खाना त झन् राइस कुकरमा जोड्दै सजिलो हुन्छ होइन, तरकारी बनाउनु हो मलाई त एकदमै झन्झट हुने। किनेर लग्यो भने कति दिनसम्म पनि बनाउँदिनँ क्या मैले फेरि। त्यही भएर पनि रेडिमेड किनेर लान्छु म धेरै जसो। चाउचाउ पनि किन्नु पऱ्यो, बरु पानी उमाल्यो ठ्याक्क हाल्यो खायो, त्यही नै सजिलो हुन्छ। म चाहिँ तपाईँहरूलाई यता बाटोतिर फोकस गर्छु है। ला ब्याट्री लो पो भन्यो यसले, तपाईँहरूलाई म बाटोतिर फोकस गर्छु। अहिले ए रेड लाइटमा परेछ हौ म त। 10% रहेछ यो ब्याट्री। आज भिडियो सुट गर्नु भ्याइन्छ कि भ्याइँदैन खै थाहा भएन। के गरेको, गाडी पनि जाँदैन त। म त यादै गरेको थिइनँ, ब्याट्री त लो पो भएछ। धेरै लामो त बनाउँदिनँ, त्यही 5 मिनट जतिको बनाउँछु, पुग्छ होला। 5 मिनट जतिको भिडियो ट्याक्क सुट गर्छु अनि त्यसपछि बन्द गरिहाल्छु। ठ्याक्कै एउटा लोटो किन्छु अनि मार्टमा हल्का सामान किन्छु, त्यति त हो नि। अब चाहिँ म ब्याट्री लो छ यसमा, त्यही भएर तपाईँहरूलाई सिधै लोटो किन्ने ठाउँमा पुगेर मात्रै देखाउँछु है त। लोटो र मार्टबाट सामान मात्रै किन्छु भन्दा भन्दै मलाई यता रेस्टुरेन्टमा देखेपछि चाजाङमेन पनि किनेर लानु मन लाग्यो है। घर गएर कहिले खाना बनाएर खानु झ्याउ लाग्यो। आज चाहिँ यहीँबाट रेडिमेड किनेर लानु पऱ्यो, रेस्ट गर्नु पऱ्यो, कहिलेकाहीँ रेस्ट पनि गर्नुपर्छ कि। अनि त्यही भएर चाहिँ म अहिले यहाँ कोरियन खाना चाजाङमेन कुरेर बसिरहेको छु यो रेस्टुरेन्टमा। लोटो र मार्टबाट सामान किन्छु भन्ने मात्रै हो, देखेपछि अब यतापट्टि पनि छिर्नु मन लागिहाल्यो। अनि म चाहिँ अब यहाँबाट चाजाङमेन लिन्छु र लोटो किन्छु अनि त्यसपछि मार्टमा जान्छु है त। मैले चाहिँ चाजाङमेन पनि ल्याइसकेँ है। अब चाहिँ यहाँ लोटोमा टिक लाउँदैछु अनि अब यो चाहिँ टिक लगाएर अनि त्यसपछि मार्टतिर जान्छु। बाँकी चाहिँ सबै छादङहरू हानेर एउटा चाहिँ खानछादङ, यो चाहिँ अब डाइरेक्ट किनेर म मार्टतिर जान्छु। मैले त खै सामान पनि धेरै त्यस्तो किने जस्तो त लाग्थेन है। बिल चाहिँ यता 73,000को आएको रहेछ। अनि अघि चाजाङमेनको हिसाब गऱ्यो भने 6,000, 6 7 8 9 10 भनेको 80,000, अनि लोटोको 5,000 एउटा मात्रै किन्यो भनेपछि 85,000।
85,000 आइसकेछ है बिल त। त्यस्तो धेरै चाहिँ सामानहरू चाहिँ मैले केही पनि किनेको छैन। तपाईँहरूलाई देखाउँछु है। यो चाहिँ 73,000, यो अनि चाजाङमेनको 6,000। सामानहरू त्यस्तो धेरै केही पनि किनेको छैन। ब्रेड र अनि त्यही सुन्तला अनि जुसहरू हल्का हो। अब त्यति मात्रै किन्दा पनि यति धेरै बिल आउँछ है, कसरी बाँच्ने भन्ने थाहा छैन खोइ। काम गर्न चाहिँ एकदमै गाह्रो छ कोरियामा। अब जे जे भए पनि अब खानु त परिहाल्यो। म तपाईँहरूलाई बाटोतिर फोकस गर्छु है। ब्याट्री पनि धेरै छैन यसमा, जम्मा 6% मात्रै रहेछ। कति बेर टिक्छ भन्ने थाहा छैन। अब चाहिँ म घरतिर लाग्छु। जसोतसो एउटा छोटो भिडियो बनाउँछु भनेर क्यामेरा अन गरेको थिएँ, एउटा भिडियो पनि भइहाल्यो, तपाईँहरूले हेरिदिनु पनि भयो। अब जसले अन्तिमसम्म नै हेरिदिनु भयो तपाईँहरू सबैजनालाई धन्यवाद। अनि अब फेरि अर्को भिडियोमा भेटौँला है त। यतिन्जेलसम्म माया गरिदिनु भएको छ, आजको दिनसम्म जसरी माया गरिदिनु भएको छ पछिसम्म पनि यसरी नै माया गरिदिनु होला। सबैजनालाई धेरै धेरै धन्यवाद। अनि त्यही हो, अब फेरि अर्को भिडियोमा भेटौँला है त। बिदा भएछ र कुनै दिन बाहिर घुम्न गएछु भने तपाईँहरूको लागि राम्रो भिडियो लिएर आउनेछु, नत्र अब घरमै बसिराख्दा त यस्तै यस्तै मात्रै नै हो। Bye bye, take care.